यो
रोजनीले दिएको छ कि
तपाईँलाई थाहा छँदैछ, दिमाहरू अहिले हुनुहुन्न नि त, सानो दिमाहरू दिपहरू ससुराली जानुभएको छ। खुट्टा उचालेर एक्सर्साइज गर्दैछ मेरो खुट्टा।
एक्सर्साइज एक्सर्साइज खिच्नु।
यतिकै खा, यतिकै यतिकै खाउँ। यो दाल खुट्टी खाउँ भनेको थिएँ, अब दाल खुट्टी खान। दर्शकहरू
चखनेतिर हेर्दा झिलिक झिलिक्क थियो नभएको कतिकै।
हजुर, दादासँग नबोल्ने।
सिठी।
हेर्दा ठिकै यो त खाना।
दुईटा मात्रै काटेको फेरि मैले, तर अलिक धेरै गल्किहालेछ क्या। कोसी खासी खाने होला।
ए।
नुन कसो भयो है?
ठिक भयो।
म हामी सँगसँगै गर्नु अस्ति चुरेले कथा गर्यो।
उकालोमा बाटो यतापट्टि भन्दा उतापट्टि।
छोड्न आउँछ।
हेलो, गुड इभिनिङ, नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो यस केदार युट्युब च्यानलमा। अहिले चाहिँ दिउँसोको लगभग बेलुकाकै भनौँ न 5 बज्न आँटिसकेको छ है। म चाहिँ भर्खर नुहाएँ, तर जिउ मात्रै नुहाएँ किनभने जाडो छ, म दिउँसो घाममा नुहाउनु पाइनँ। समिता चाहिँ नुहायो, टाउको त धोयो भने चिसो हुन्छ नि त, फेरि जाडो हुन्छ। सो नुहाएर अनि फेरि भर्खर यहाँ भिडियो बनाउनको लागि म गर्दैछु, रेडी गरेँ। ओ यो ढोका चुकुल लाग्यो होइन, हातै खाली छैन मेरो यहाँ यार, चुकुल खोला त। ए पक्र त ट्राइपोड रेडी गरेको। अनि यो पनि पक्र। आज चाहिँ हामी पोर्क लेग अनि सिमी पनि गर्नु होला। सिमी छ कि छैन?
सिमी त नहालौँ म।
ला गयो
तर्सियो, रोको रोको रोको।
भत्क्यो।
अब म त साँच्चै गएँ नि।
कसरी राख्यौ त अनि?
अब के पो भएछ भनेर
अनि अलिक मजा राख्नु पर्दैन त, ट्राइपोडै भाँचेन के, भुइँ त लिप्नु मिलिहाल्छ ट्राइपोड पो।
सातो मात्रै गयो।
समेतले अहिले ठाउँको ठाउँ ट्राइपोड लडायो। कसरी ठडाएको थियो मैले कपाल बाँधेर जिउ मात्रै नुहाएको क्या म चाहिँ आज, टाउको चाहिँ भोलि मात्रै नुहाउनु तर घाममा भनेर छु।
कम्ती तर्सिन, रोको रोको।
अहिले तपाईँलाई थाहा छँदैछ दिमाहरू अहिले हुनुहुन्न नि त, सानो दिमाहरू दिपहरू ससुराली जानुभएको छ। आज 3 दिन हुन्छ होइन, तर दिपा चाहिँ आउँदै हुनुहुन्छ अरे। अनि सानो दिमा चाहिँ आउँदै हुनुहुन्न अरे, उहाँ चाहिँ अलिक दिन बस्ने अरे। अनि सायाङ चाहिँ लिएको भए हुन्थ्यो भन्ने कुरो थियो हाम्रो, तर सायाङ पनि लिएर आउनु भएन छ, छोराख्नु भएछ। सायाङ चाहिँ फेरि अलिकति त्यहाँ बसेपछि त्यस्तै हो सबै कुरा अलिक त्यो अलिक पछि आउँछन् होला। कस्तो भन्दाखेरि चाहिँ अब दिपा कतिखेर आउनुहुन्छ थाहा छैन। हामी चाहिँ अब अस्ति हामीले मारेको जुन खुट्टा थियो, खुट्टा चाहिँ अब हामी गालेर त्यसको सुप खान्छौँ भनेको, खोइ आएन नि त।
भनेको थियो त दिमाहरू आउँछ भनेर।
धेरै दिन त राख्न सकिँदैन, फेरि बिग्रिजान्छ। अब खाने अलिक दिन बस्नुहुन्छ अरे। सो सानो दिमा सायाङ नाम्नुहाङ चाहिँ अलिक पछि नै आउँछन् होला। दिपा चाहिँ आउँदै हुनुहुन्छ, तर भरे कतिखेर आइपुग्नुहुन्छ बेलुका। आउनु त अघि नै आइपुग्नु पर्ने, कता बाटोतिर फेरि त्यही त अलिक चिनेको मान्छे, ठुलो मान्छे होइन, अलिक धामी मान्छे फेरि बोलाइहाल्छन्, पस्नै पऱ्यो आफन्तहरू चाहिँ बाटैभरि, त्यसले गर्दा ढिलो भइरह होला। अनि अब चाहिँ हामी सुँगुरको खुट्टा काटेर उसिन्छौँ, हेर्दै गर्नु होला है त। लु राख थालमा, खुट्टा उचालेर एक्सर्साइज गर्दैछ हामी त।
एक्सर्साइज एक्सर्साइज।
ल छिटो न,
एक्सर्साइज गरेको।
थालमा राख्दैछ समिताले चाहिँ खुट्टाहरू चाहिँ। ल दर्शकबिन, खुट्टा चाहिँ यस्तो छ यहाँ होइन, च्याट्टा पारामा यो काटेर अलिक पोल्नु पर्ने रहेछ, तर म पोल्छु होला एकछिन अलिकति, अनि त्यसपछि समिताले काट्छ। ल हामी चाहिँ अब बुढाबुढी मिलेर यो खुट्टा बनाउँछौँ। सुरुमा चाहिँ पोल्नु पर्ने रहेछ होइन, पोलेर यसलाई म पोल्ने, तिमी पोल्नु जान्दैन होला, म पोल्छु नि, काटा तिमी है कि मै काटौँ, के भन्छौ तिमी? खुट्टा यतिकै खा, यतिकै के यतिकै खाउँ?
खिच्नु।
ल पोलौँ है, अलिक आगो सल्काएर रहन्छ, कसरी पोल्नु? चिसो हातै ठिरायो पक्रिँदा म फ्रिजभन्दा चर्को छ हाम्रोतिर दर्शकबिनहरू, फ्रिजभन्दा नि चर्को, हातै ठिरायो पक्रिँदा पक्रिँदा यहाँ।
के त सर, नखुर्काउँदा हुन्छ क्या?
नखाउँ भुत्ला चाहिँ तँ त्यहाँको खाउँ ए ए ए ए कहाँ खान्छौ?
त्यतिको त खान्छु है म त।
छ्या अलिक मजाले पोल्नुपर्छ नि।
यतिकै खान्छु है म।
अहिले
के त छ त, ढिलो हुन्छ माथि त।
अलिक आगो बलोस् न, बलेकै छैन।
ठिक्क रन्किन्छ नि।
किन त्यसो गरेको?
हुँदैन त, के त सर, आउँछ त नि।
दाउरा ल्याउन हाल न त, आइहाल्छ नि त्यहाँ ठ्याप्पै कि कराई नै हाल्नु पऱ्यो।
कराई हालौँ ऊ।
ऊ हालौँ के रहेछ।
के के
आमामा ऊ ल्याउनु न हौ, माथिल्लो ल्याउनु न फर्स्ट छिटो।
के कुन चाहिँ
कुकर जुन भए पनि यहाँ फर्स्ट
किन बसाउनु? कुन ठुलो कुकर बसाउँ है, यो चाहिँ सानो त हुँदै हुँदैन, यो पनि अझै भए ठुलो हुन्छ, अझ सानो।
जग चाहिँ छैन त फेरि माथि। यो कुन कुकर हो?
त्यो
राम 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 राम
के भएछ? राम्रो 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 दाउरा ल्याउन अलिकति।
पराएको छ हौ।
ऊ माथि छ तिम्रो, ऊ माथि
कति साह्रो चाहिँ आएको हौ भन लु। पानी नै ततेको छैन रहेछ। यो पनि खुस्किगएको रहेछ।
फुस्किएको रहेछ,
ल कुन खुस्किएको छ? ठुलो दिदीमा चाहिँ तल्लो घरमा हुनुहुन्थ्यो दर्शकबिनहरू।
तल घर पो जानुभएछ नि।
अल्छी लाग्यो एक्लै,
अरू बेला त बच्चाहरूसित हुन्थ्यो नि त, बच्चाहरू पनि छैन अनि त अल्छी लागिहाल्छ नि।
विरक्त लागिरहेछ बुढी मान्छेलाई, मलाई पनि
सायाङ चाहिँ ल्याए हुन्थ्यो भनेको थियो दिमाले पनि। सुनसानै हुने भयो, बच्चासँग बस्ने बानी भएपछि त सुनसान हुँदो रहेछ हौ दर्शकबिनहरू। च्याच्यार म्या म्या गर्ने थियो नि त यहाँनिर त शून्य पो हुँदो रहेछ।
सुनसानै भयो। जो हो भन, अझ छिटो हुन्छ कि।
अलि आगो भएन के? दाउरा ल्याउ न भनेको अघि नै हालेको भए यतिखेर सलिसक्थ्यो दाउरा। छिटो ल्याउ न, यो पोल्ने भएन कि, अप्ठ्यारो न अप्ठ्यारो हो।
हेर्नु दाउरा मैले कतिचोटि पुऱ्याउँदो रहेछु।
हिजो बिहान कि अघि बिहान कि अहिले लिएको तिमीले यो?
हिजो बिहान, हिजो बेलुका
हिजो बेलुका पो त। ल दर्शकबिन, म चाहिँ अब खुट्टा काट्नुतिर लागेँ है। पहिला बडा खुट्टा काट्नु पऱ्यो अगाडिको। यो दाल खुट्टी खाउँ भनेको थिएँ, अब दाल खुट्टी खान पाइएन, अब खुट्टी मात्रै खानु पऱ्यो दर्शकबिनहरू। ल यसरी काट्नुपर्छ क्या बुढी, यी यसरी काट्नुपर्छ, यी थाहा भयो, यी यसरी काट्नुपर्छ। इस त्यति भयो ठुल्ठुलै भरे फेरि ऊ भइहाल्छ है। पोलेर सफा भयो नि, नभए त भुत्लै भुत्ला थियो। यो चाहिँ पछाडिको खुट्टा रहेछ नि। ल यसरी सिधा पो हान्छु त म त बुढी, खतरा गरी यसरी पो हान्छु त म त।
खिच्नलाई कसरी गलिसकेँ।
गलिसक्यो।
सानो दिमा आउँछ भनेर राखेको,
उनीहरू आएरै खाउँ भनेको, अब आउँदैन रहेछ, अब खाँदै गर्नु पऱ्यो।
आउनु भएन। अब खानु पुग्छ।
यति पो पुग्छ होला है हामीलाई। यो दुईवटा चाहिँ अब नेक्स्ट टाइम खानु पर्ला है।
ठुल्दिमाले खानुहुन्छ। खेलासाले काटिसक्नु भयो।
तर मासु चाहिँ रहन्छ, छाला मात्रै रहेछ।
अब टक्कसँगले यो उमा हाल्ने हो के अरे कुकरमा मजाले। अनि त्यसपछि
ल म चाहिँ मासु कुकरमा हाल्दैछु दर्शकबिनहरू। ए काफी लु लु
कसिहाल्यो यो चाहिँ नआउनु रहेछ। बिर्को ल्याउनु रहेछ, बिर्को
हरि शरणम ढाडे दुख।
पोली खाने
यहाँ चाहिँ मासु पोल्दै गरेको खानुलाई।
यसरी पोल्दै हुनुहुन्छ त्यसो भए।
तल्लो घरतिर झरेको थिएँ, 5 बजी आएको। अचेल त अलिकति
म चाहिँ झिन्नकमा खाजा खानु भन्दै थिएँ त्यतिकै।
भेट जेठीले फोन गर्छ कि
जेठाले हौ।
जेठाले।
भात खानु आइपुग्नु पर्यो भनेर बरुवामा आउँदै थियो। माया भदैनीले भेटाइल्यो कि जाउँ कि जाउँ पारेर पर भदैनी।
मैयाको घरतिर पो गयो
अनि उसको ठुलीमा शान्तिकोमा फेरि बुढाल बस गफा गफ त।
हो त्यो शान्ति नातिनी नै त। अनि सबिनाको
काका कान्छा रहेछ माइला।
माइला यहाँ चखनेतिर भेट्दा गिलिक गिलिक्क थियो। अनि हस्पिटल लगेर काठमाडौँमा मको नातिनीको सासू त हाम्रो त छेमा, मेरो भदैनीको त बोजू हो। त्यस्तो हामीले मैले त कुटुम्ब हेरिँगा हामीपट्टि चाहिँ नभएको कान्छी चाहिँ
ल अहिले चाहिँ बेलुकाको 6 बज्न आँटिसकेको छ। अब चाहिँ खुट्टा पाकिसक्यो होइन, समिताले उचाल्दैछ।
साह्रो हिल्केमा चाहिँ
अघि चेक गर्नुभएको हो?
होइन
अह पाकेको छैन भनेर मैले।
अलि पाकेको छैन होला है, मजाले सिटी मात्रै।
बाटो
अनि हाम्रो दियो पनि आइपुग्नु भयो। किन ढिलो आउनुभयो?
ठिक म फेरि भदैनीसँग भेटेर फर्काएँ नि पर उदेखि बरुवादेखि
को भदैनी?
मैया लिएछौ
मायाम पाप माया बरुवामा
ए कहाँनिर भेट्नुभयो? बरुवाबाट फर्किनु भएको?
फर्काएर उता लगेर फेरि अर्को भारा चाहिँ मामाको बुनु मामी छुम्मिया फेरि उफा निकाल्यो अर्को
कहाँ जानुभयो? कहाँसम्म जानुभयो? ल
माया नाम किन त चोर
त टेरिका।
उतै। अनि सबिना मिम्मै त म खिम्पी मको बगी मे मरा त खे त खिम्पी नातिनी मसँग गर्नु चिनी छानु दुङ्लो मै आम्मा चाहिँ हेर्छ मका ढङ्ग हो नकोइ जानी त
ए साग चाहिँ कहाँ गयो यो फेरि? छोटो न छोटो। यो पनि मिसाउने हो र अहिले?
अब कसो हुन्छ
मिसाउँदा त हुन्छ होला, तर दाइको चानी न।
जानी ल
हुन्छ हुन्छ जेठी।
ए त्यही भएर पो ढिलो भएछ त।
भात खानु आइपुग्नुलाई कुद्दै थिएँ।
त्यहाँबाट 3 हप्ता खाइयो हिजो बिहान हिजो बेलुका अघि नै
धुनु जाने?
अब खानु अँ भने
परो धोएर ल्याउँछ चामल समिताले। यो साग हालेर खाने भयो यो जस्तो छ
म
म कमी म केदारमा
होइन, यस्तो हुन्छ।
पराएको चाहिँ तातो छ है, सिमसाग टिक्ने ठाउँको चाहिँ चाक्चा भयो यतापट्टि देखेर
यी डाडुले पानी उघाएर सुरी झार
यसरी गर्छ म त जहिले यसो गर्छु अनि
हक भए नको त्यो के हिम्मतै त
झारचुकी झारचुकी सयाङ फेरि नै हिँडायो ढिलो फेरि मेनका फेरि काँधमा बोकेर हिँडायो फेरि झार्छु तै लामो फेरि मा गाडी खाँदी खोइ खोइ भाइ कि फेरि गाडी खानु रहेछ फेरि।
हिँड्नु चाहिँ खोजेको, हिँड्नु खोज्छको, हिँड्नु चाहिँ खोजेको सक्दैन।
त हिँड्नु पर्ने नि त्यो लथ्याप्रा 3 जना भए त 6-7 जना जाँदै थिए।
सानो
माउला
छिटो आइज है, छिटो आइज है।
छिट्टो आइज क्या नआएको भोलि आउँछु भनेर मैले पैसा दिएको होइन, तलै बस्दै गर। कोसँग आउँछौ? मामा जेठासँग आऊ है। अँ
ल भन्दैछ।
सुई लाउनु आइपुग्यो भने
मामा
आउनु ल।
मामा मामा मामासँग आऊ है, तल चखनेसम्म पापा त्यहाँ लिनु झर्छ ल।
होइन आउन छिटो, मिठी खै मलाई मिठी ल्याऊ, मिठी खानु पर्यो। मिठी खै मलाई, मिठी खै, मिठी भन्दैछु छिटो आऊ है, भोलि आउला स्याङ। हस् भन,
ल अरे।
हस् भाउजू भन, भाउजू भन त। हजुर दादासँग नबोल्ने, बोल्ने। मलाई मिठी लिएर छिटो आऊ है हामीलाई दादासँग।
आएको अरे, उसले पो आएको
यहाँ बसेको छ कि
आएको अरे।
ल ल लु राखेको सक्यो होला।
साइलाई नुहाएर छ इचिन न केदारा खोला मुको हप्ता थिचा छ। चार्जर कतुङसुङ रहेछ के म भान्निलो माथिसिनका फेरि। हजुर चार्जर छोडेको रहेछु बिर्सिन्छ है।
चार्जर भन्दैछ फेरि।
चार्जर
भाइ के गर्दैछ? ए
चाचा
ल।
सुँगुरको खुट्टा पकाउँदैछु।
माम खानु भन्दैछौँ यहाँ सुँगुरको खुट्टाहरू। सुँगुरको खुट्टा यहाँ पकाएको भाउजूले खानु भन्दैछौँ है। ए ल ल, तिमीले खानु आऊ है अब।
मलाई भन्दैछ।
खाने। ल ल ल, फेरि भोलि बोल्नु है, फेरि भोलि म गर्छु है।
फोनबाट एकैचोटि
जाड
त्यसको आमाको उठ्छ होला नि।
पाक्यो,
निकालिदिउँ है पाएको, म निकालिदिन्छु।
पाक्यो पाक्यो, हात पनि पाक्यो। खुट्टा फेर्नु पऱ्यो नि, कस्तो खिरा यार।
कहाँ त्यो हाइनी रातो हाइनी कुन कुन पो छ उसको हाइनी घर त थुप्रै। अनि भेषहरू नयाँ नयाँ बोक्यो नि एउटा त बोक्न कोट्न बोके पनि त्यो हाइनिक त भनेको त मैले पनि।
उता चाहिँ बिहान चाहिँ चाँडै घाम आउँदो रहेछ नि दाजु।
चाँडै आउँछ, बेलुका समय रहन्छ फेरि।
राति त यहाँ त्यत्रो ब्ल्याङ्केट र त्यत्रो के जति सिरेक
पाकेछ नि, ठिक्क भएछ त।
हिला खोले त यी त्यसो नि त कहाँ
हिल्दो रहेछ, खोल्यो भने अन हो। हो र,
सिठी
हेर्दा ठिकै देखिन्छ।
हेर्दा त ठिकै छ त फेरि।
लगाइदिउँ यो कि यतिकै खाउँ भाँडामा उसिन्नु पऱ्यो भनेको उसिन्छ होला नि। तेल लायो मसलाको डब्बा दियो अनि तेल लायो भन्दा अँ अलिकति
हेरिबसिरहेको छु नि,
हो हुन्छ हुन्छ, ल चिल्लो छ।
लाएँ भन्ने जस्तो।
मसला अलिकति पिसेको भन्दै हुनुहुन्थ्यो।
म त ऊ त तेल पो भनेको, तेल लायो भन्दा अँ भने अलिकति लायो भने जस्तो लाग्यो।
मसला पिस्यो भनेर सुनेको, अनि अँ अलिकति पिनेको थिएँ उता राख्नु।
म त हो थाइरोइड भन्छ।
के
वीर अस्पताल पनि जान्थ्यो, कुन कुन अस्पताल गइरहन्थ्यो।
ए ओ त म त्यहाँ नै हो फरक फरक।
तिमीहरूको चाहिँ खाना
हाम्रो टाइम चाहिँ यतिकै कि म 10 जना मात्रै भ्याउँछु बाबु।
ए बस न बस, के छ त
यो खुट्टा खानु अलिकति यो धेरै हुन्छ र।
बस न। ए भात पाकी गएको
सबै जानु सबै सबै।
के माथि
बाजु पनि थिएन क्या, उसको बाउ पनि छैन क्या।
ए
बुहारी पनि
यिनीहरूको लेनहरू कम्मर गएको।
कामै मिलेन हो मैजू छोराछोरी
के गरेर
कामै मिलेन भन्थ्यो।
ला
सर्टिफिकेट कि के के बनाउनु
सर्टिफिकेट त निक्लिनु पर्ने त, कसरी निक्लिएन त पास गरिसकेर
त्यो उयो होला नि विज्ञान भनेर मिलेन हो भरे हिँड्यो भरे आउँदैछु है 4 गते 3 गते सङ्क्रान्तिमा आइहाल्छु खाना भन्छ भरे के भन्छ।
कति गतेको गएको?
यसरी पिउनु
दिइहाल्दै न
ल हालियो हालियो खुट्टा खुट्टा
कति गतेको हामी गएको पर्छ
अलिक धेरै पाकी गएछ,
लात्तैमा भयो,
धेरै नै पाकी हालेछ अलिकति। दुईवटा मात्रै काटेको फेरि मैले, धेरै हुन्छ।
टाउको साथ हेर्नु न, टाउको भएपछि
अह खुट्टा मात्रै हालेको मैले, यो पनि धेरै हुन्छ भनेर। ल ल ल मेरो बस्यो।
लौ
ए
सिधै गएको क्या।
ल्याउनु पर्छ तातो पानी।
ल हालिदिइहाल्नु न ल। अहिले त्यहाँ म नामी
हो कहाँले हेर्नुहोस् लासी
तेलमा हाल्यो भने ठिक हुन्छ क्या, गनाउँदैन।
उनीहरूको त एका लग्तिर गइहाल्छ अनि यहाँदेखि सम्बन्ध हुन्छ।
गइहाल्छ नानी सुनिँदैन नि। सानो बच्चामा चाहिँ
हारिस दाजमा त्यो भानी हनीको मको नानी ठुलो बोन बाईमा नि बुढा बिसम भारा चाहिँ ज्ञानको
ए सुती त्यहीँ के चिम्टा पकेसम्म कारेला सुतुङ तिङ हो धन्य फाता त्यहाँ पाकियो खुट्टा सागसँग।
भैँसीको तल्लो घरेहरूले नानी पठाएको छ उठाउनु, मासु नै सकेको छैन कति छिटो।
सुँगुरको खुट्टा तर अलिक धेरै गल्किहालेछ क्या, सागसँग दामी हुन्थ्यो छेट्टा बेलामा।
ल है होइन, माम त नखाने दिदी, म लु मासु धेरै भयो नि त।
कि माम पनि हो के को सानो बर्कोमा
त्यो सानो बर्को छ कि खुसी खासी खाने होला।
हो, म वरिपरि सन्यासी मात्रै भर्खर राई दुई तिन दरा थियो।
ल म मात्रै नि त।
खाऊ न।
अब हामी पनि खाने त्यो भातको सिटी मरेर।
मात्रै दाइनो फर्केको घमाइलो।
मगमने काराला
घाँस चाहिँ भेगलिन्न करेला ती मको ने चिन्तु गर्नु रास म करेलासँग ल्याउँथि नर्छ म कान्छी धुर्बामी अनि दुई तिन सालमा दुई तिन कोठा मकै ठक्रा त्यो पुग्छ बाँझो त्यो पहिला पुष्पकारी रासा भयो चार पाँचवटा मलाई बुढा आएको खाएकै आथे भे नि सन्यासीको भाने कालो मितुखिम जय कुमारलो
ल जेठी म त खाने
खानु न
मेटिम थाहा
नुन लागेको छ सीमा?
ठिकै छ जेठा।
दुईजना सित चुप घाटामा बुढाबुढी म खत काललाई कति टाइप के
जाऊ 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 न।
बुढीले सकिन चाहिँ सुन्नु म भए पनि अब पहिले कान्छी ल्याउँदा बुढाले चुट्नु लाउनु, पुलिसमा झेल लाउने,
यो सुन्देमै थैली थियो, त्यो जग्गामा लाएको थैलीहरू पछि लगिदियो माइतीहरूले।
कति पैसा भएको पैसा प्याम्सिकेमा यत्रो भिट्टै भिट्टा लाख लाखको राख्नु दिएको गरेको तिनीहरू पैसा सबै लगेर माइती बाबुले खुवायो त्यो चुरेहरू। पर्म जान्छ होला खेताला त्यहाँ गिरिहारको
पर्नु
गाह्रो छ हौ।
हुसु नुङ्गोले चाम्ची चिनुमा
ए हात पो धोइरहेको त यहाँ पो कालो पो छ त, कहाँबाट आएछ फेरि कालो चाहिँ? लु भयो, कहाँ बस्नु?
ल यो चाहिँ समिताको माम हो होइन। आज हामी बेसार चाहिँ हाल्दैनौँ
जुवाया हुँदा पनि नि
ठुलो त्यो रिस उठेको
अझै मेरो त
म पनि तर त्यस्तै छु है, छुनु चाहिँ
को नि
होइन होला छिमा त मा होला हौ भन्छ के नुचुङ्गे
हो नि। मजा आउँछ।
त्यो
बस्दै छन् होला।
दिपालाई यो चाहिँ समिताले खान थालिन्।
यसरी खानुपर्छ।
नुन कसो भयो है
ठिक भयो। हुन्छ।
लागेन र अलिक थपिदिने। म हामी सँगसँगै गर्नु अस्ति चुरेले कथा गर्यो एक सालीहरू होला कान्छ होला
ससुराले पनि सुँगुरको मासु खाएर आउनुभयो रहेछ, यहाँ पनि सुँगुरै सुँगुर।
कान्छ दिदी।
सुँगुरै सुँगुरै।
हाम्रो अर्को चाहिँ
यो
कहाँ त्यो ऊ रोजनीले दिएको चाहिँ छ कि
यो
के
छ नि, कहाँ हो त्यो?
खाएको छौँ नि त चराको।
चरा त्यतातिर होला, खाएको छुइनँ चरा।
अँ
भोलि अब ढिँडो पक्सी खाने त्यसमा
अनि भोलि भात खाएर मात्रै जान्छ होला नि
दुईजनाले बिहानै
खोइ के हुन्छ।
बिहानै। म एक दुई पनिया रक्सी
बिहानै जानुपर्छ। रक्सी नलाने होस्, बोक्नु मात्रै तान्दैन बाइकले, लडिके गइन्छ पुक्लुक पुक्लुक।
लान्छ होला भनेर 3 पने 4 पनेको सक्नु नलाने।
छिटो जानुपर्छ बिहान। अनि मङ्सिर कि के गर्ने भन्थ्यो, कहिले गर्छ भिडियो पनि खेल्नुपर्छ। दिक्तेलमा के पो अघि के काम छ भन्नुहुन्थ्यो, के पो काम भन्थ्यो?
खै हेरौँ सामान आउनु पर्ने,
ए म त बिचमा उतै पो जान्छौ को भने यताबाट छिटो पुग्छौ
हामी त कहाँ पस्दैनौँ नि, सरासरी जान्छौँ।
र त हो।
पस्नु नपस्नु त।
7 बजी हिँड्यौँ भने दिक्तेलमा 9 बजी पुगिन्छ, अनि 3 घन्टामा पाङसाङ पुगिन्छ नि त, 1-2 बजी पुगिन्छ नि त।
पुग्छौ
यताबाट चिप्लो छ क्या, म त काबु लडेर
पुग्छ पुग्छ होला त।
चिप्लो न चिप्लो छ, फेरि लड्छाको र काम।
लु खानु पऱ्यो म पनि आज त
म त के रहेछ चलाउँछ, म पो काम छु पछाडि, आहा लड्छ कि भनेर हत्ता हत्ता हेर्छु भुइँ। अप्ठ्यारो न चिप्लो छ क्या धेरै, यत्तिकै शीत रहेछ, जमिँदो रहेछ,
बिहान त ठिक ठिकै हुँदो रहेछ, दिउँसो चाहिँ झन् खत्तम हुँदो रहेछ हौ।
चिप्लिँदो रहेछ फेरि त्यस्तोमा धेरै।
दिपा चोया नाम।
रिम्चिङबाट सुन्तला ल्याउँ भने उकालोमा तान्दैन बाइक, सोस्तो चाहिँ सोस्तो पर्दो रहेछ। म त हिँडेकै हिँडेको गर्नुपर्छ उकालोमा।
उकालोमा बाटो यतापट्टि भन्दा उतापट्टि ठाडो ठाडो छ
अप्ठ्यारो न अप्ठ्यारो। उँधोपट्टि अप्ठ्यारो न अप्ठ्यारो छ।
त्यो आलेदेखि उँभो।
बाक्सोरी लम्पे हो, बाक्सोरी एरिया हालेदेखि माथितिरबाट हालेसम्म त बनाएको छ नि, त्यहाँसम्म त।
बाक्सोरी
थाहा भयो जेठी हाली।
ल साइले पनि बोलाएको बोलाएको छ, के दिँदो रहेछ। अस्तिदेखि बोलाउँदैछु खोइ छैन भने होला, गाह्रो भएछ।
लिम्चीमा अलिकति
दिपालाई चाह होला नि,
सारी मनो खाइ मात्रै
मात्रै। हामीले हिजो पकाएको, बिहान पकाएको भात अघि बिहानसम्म खाइयो।
एक मुख मनो
3 दिन पो खायो।
बस।
3 छाक।
ए
3 छाक 3 दिन।
3 छाक बेलुकी बिहान खायौँ। हामी चाहिँ साग मनपर्छ हौ, बुढो मान्छे नखाने। एक मुठी हिलसम्मले टिप्दामा पनि माथिले थाहा जानु
मलाई पनि पस्काउनु है, दिपासँग बसेर खानु थाहा त लेख्छ छैन।
अलिकति भने गुजी पायो।
भात त कहाँ धेरै भात खानु सक्दिनँ।
खोइ मोक्सो मको नातिया माले टाङ्गा प्योनो के हाङले इनुङको मको ठुलो चाहिँ नातिया
सानो चाहिँ सुटो तेलो आठ पिपडा मुजे चाचो।
लु यो चाहिँ मेरो माम हो, म पनि खान्छु। सबैजनाले खाँदै हुनुहुन्छ। ठुलो यहाँ दिपा यता खाँदै।
बाहिर सखा थियो होला।
तिम्रो खोर्सानी छैन?
खोर्सानी त मिठो भयो, बास्ना आउँछ त।
दामी रहेछ खोर्सानी। अस्ति मजाले बनाएको थिइनँ चाहिँ अघि पोलेर फेरि बनाएको यो अलिक मैले।
भुत्ला तोर।
हड्डी त ठिक ठिकै रहेछ, छाला चाहिँ अलिकति छिटो अलिक पाकेर
हड्डी चाहिँ ठिक भयो, छाला चाहिँ अलिक बढी भयो।
पाक्यो
पाकेको रहेछ।
एकचोटि त कहाँ हड्डी नै कराङ कुरुङ भइगएको नि।
राँगाको बोल त।
राँगाको पनि एकखेप सुँगुरको पनि।
सुँगुरको पनि,
अनि खाइमको त अलिअलि खाएर सबै
राँगाको पनि गलत गिली त भएछ एक फेर।
राँगाको खुट्टा
पानी धेरै भएपछि
त्यति जाने बित्तिकै खाइहाल्यो भने मिठो हुन्छ।
जेठा भात हो नभए जेठी
र
चुम्चाएर यहाँ सारेर चुम्चाउनु पऱ्यो नि त।
तरकारी चाहिँ अलिकति दिनु त, भात त पुग्छ।
तरकारी
ल पुग्छ।
ठिक्क भएछ।
ए खाइहालौँ।
खाइहाल्नु नि त्यति त।
ल दर्शकबिनहरू, हामीले चाहिँ खानाहरू खाइसक्यौँ होइन। अहिले चाहिँ बेलुकाको कति बज्यो भन्दाखेरि चाहिँ 7:12 भएछ, 7:15 भएछ। समिताले चाहिँ खानेकुरा खाएको भाँडाकुँडाहरू धुँदैछ। भोलि बिहान जाडो हुन्छ भनेर आजै धुँदैछ होइन। झन् चिसो हुन्छ नि त बिहान त, अहिलेभन्दा अलिक अलिक तातै हुन्छ।
अहिले होइन, तातो पानी पनि छ, नुहाएको आज।
तातो पानी पनि छ, आज दिउँसो नुहाएको, त्यही भएर बढी भएको तातो त्यहीँ तातै नै राखेको थियौँ नि त। सो अनि आज हामी चाहिँ चारजना भयौँ, हिजो र अस्तिको दिन तिनजना भएको थियौँ। दिप आउनुभयो चारजना भयो। अब कति दिनपछि दिमाहरू आउनुहुन्छ, त्यसपछि फेरि 6-7 जना हुन्छौँ होइन। भन्दै अब आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न गइरहेको छु है। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? आशा छ रमाइलो लाग्यो, राम्रै लाग्यो होला भन्ने छ होइन। अब सबैजना भएको जस्तो हुँदैन, अब प्रायः भ्युवर्सहरूले चाहिँ सबैजना खोज्नुहुन्छ एकै ठाउँमा, धेरैजना भएको राम्रो भनेर। तर अब समय परिस्थितिले सधैँ एकै ठाउँ भइरहिँदैन होइन। अब यो जुन हाम्रो यो अहिलेको चाहिँ नि लाइफस्टाइल छ त्यो पनि अब धेरै लङ टर्म नहुन सक्छ, किनकि भोलिको दिनमा अब समय अब परिस्थिति अनुसार हामी अब कता जानुपर्ने हुन्छ, कहाँ जानुपर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ होइन नि त। त्यस्तै हो भन्दै अब नेक्स्ट टाइम फेरि पनि अर्को भिडियो लिएर आउने नै छौँ। त्यति दिनसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नुहोला। आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सी यू सबैजनालाई। स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु होला है त। कस्तै चिसो हावा छु, कानै चिरिरी बनाइदियो यार।